देखेछ। अनि देखेपछि भोलिन्टियरले भन्न थाले, यो व्यक्ति त निको हुनुपर्छ हौ, यो त अहिले भर्खर यस्तो एउटै पोको परेको थियो, एउटै डल्लो परेको जस्तो थियो, हात खुट्टा यस्ता थिए, अब अहिले त यसको हात खुट्टा त बलियो भएको छ, अहिले सिधा भएको छ, अब यसलाई उठाउँ त भनेर चाहिँ तल्लो भोलिन्टियरहरूले मलाई उठाउँदाखेरि तर बाउले चाहिँ मलाई के गर्नु? यो कुनै जादु होइन, यो कुनै तन्त्र मन्त्र होइन, यो कुनै भ्रमको कुरा होइन। तर अरूको म ग्यारेन्टी दिन सक्दिनँ, मेरो चाहिँ ग्यारेन्टी दिन्छु कि मलाई चाहिँ येशूले निको पारेको। अनि म ग्यारेन्टी दिन सक्छु कि, म भन्न सक्छु कि म 9 वर्षसम्म पोको परेको व्यक्ति म नै हो। अनि म ग्यारेन्टी दिन सक्छु कि म 25 वर्षसम्म चारो खुट्टा टेकेर हिँडेको व्यक्ति म नै हो। नपत्याए हेर, मलाई जन्माउने बाउको चाहिँ गवाही।
भनौँ, त्यस्तो अवस्था थियो।
पर्खिन पर्खिन नथाक्ने। मावना हुँदाखेरि यहाँ पनि अब त्यस्तै बोकेर ल्याउनु पर्छ। हिँड्न चाहिँ घसिटेर हिँड्नु।
जन्मेदेखिको अब अपाङ्गमा अपाङ्ग भयो।
मेरो दाइ, मेरो मेरो साथीभाइ, मेरो काका, मेरो काकी,
अब हिँड्नै नसक्ने, जहाँसुकै चाहिँ तर अहिले आएर उहाँलाई आज मैले देख्दाखेरि अचम्म चाहिँ सपना जस्तो लागिरहेको।
मेरो हेर्नुहोस् त, सानोबाट देखेका थिए।
चमत्कार गर्छ नि मलाई
पक्कै चारो खुट्टा टेकेर हिँड्ने हो त भने। मेरो साथी, मसँगै भएको साथीले पनि भन्दैछ। मेरो ठुलो बा बोकेर हुनुहुन्छ। मेरो ठुलो बाले त आफैले त्यसो भन्नुहुन्छ।
अब भाग्यमा देखाएर किन दियो होला यस्तोलाई, यस्तो मान्छेलाई किन छोरी दियो होला, या उसको के खाएको राम्रो थियो भन्ने कुरा पनि भयो है। हाम्रो बुवालाई त्यस्तो भएर।